आजको यस प्रदेशको जानकारीमूलक भिडियोमा आज हामी मधेस प्रदेशमा आएका छौँ। हिजो हामीले कोशी प्रदेशको बारेमा छलफल गरेका थियौँ। सर्वप्रथम मधेस प्रदेश नेपालको दक्षिणी भागमा अवस्थित समथर तराईको उर्वर भूमि र समृद्ध सांस्कृतिक पहिचानले भरिएको प्रदेश हो। नेपालको संविधान 2072मा आधारित भएर 2072 असोज 3मा 7वटा सङ्घीय प्रदेशमध्ये एउटा प्रदेशको रूपमा यो प्रदेश स्थापित गरिएको छ। यो प्रदेशलाई पहिला प्रदेश नम्बर 2 को नामले चिनिन्थ्यो। त्यस पछाडि 2078 माघ 3 गते यो प्रदेशको नाम मधेस प्रदेश राखियो, जसलाई चाहिँ मधेसी समुदायको ऐतिहासिक र सांस्कृतिक पहिचानलाई चाहिँ प्रतिबिम्बित गर्छ। यसको कुल क्षेत्रफल 13,503.1 वर्ग किलोमिटर रहेको छ। यो प्रदेशले नेपालको कुल क्षेत्रफलको 9.1% हिस्सा ओगटेको छ। यो प्रदेशको जनसङ्ख्या करिब 61 लाख रहेको छ र सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश अन्तर्गत मधेस प्रदेश पर्दछ। बल्ल बागमती प्रदेश थियो। यसको अहिलेको राजधानी भनेको जनकपुर धाम रहेको छ, जुन धनुषामा रहेको छ। मधेस प्रदेशमा चाहिँ कृषि, व्यापार, सांस्कृतिक र धार्मिक पर्यटक एकदमै महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। यहाँ हामी मधेस प्रदेशको भूगोल, इतिहास, संस्कृति, अर्थतन्त्र, पर्यटन, शासन, शिक्षा, चुनौती र अवसरहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। भूगोल र भौगोलिक बनावट। मधेस प्रदेश पूर्ण रूपमा तराईमा अवस्थित छ, जुन नेपालको सबैभन्दा उर्वर र समथर भूभाग हो। यो प्रदेशले नेपालको दक्षिणी सीमा भारतसँग जोड्छ, जसले यसलाई व्यापार र सांस्कृतिक आदान प्रदानको केन्द्र बनाउँछ। भौगोलिक अवस्थितिमा हेर्छ भने क्षेत्रफल 13,503 वर्ग किलोमिटर रहेको छ, नेपालको 9.1% रहेको छ। उत्तरमा कोशी र बागमती प्रदेश, दक्षिणमा बिहार र उत्तर प्रदेश, पूर्वमा कोशी प्रदेश, पश्चिममा बागमती र लुम्बिनी प्रदेश रहेको छ। समुद्री सतहबाट 60देखि 300 मिटरको उचाइभित्र रहेको छ। जिल्लाहरू हेर्छ भने धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिराहा, सप्तरी रहेको छ। अनि भू बनावटमा चाहिँ मधेस प्रदेशको सम्पूर्ण जिल्लाहरू चाहिँ तराईका रहेका छन् र यसमा चाहिँ कुनै पनि पहाडी जिल्ला र हिमाली जिल्ला भन्ने रहेको छैन। यसमा अब चुरे पहाड रह्यो। तराईको पहाडलाई चाहिँ हामी चुरे भन्छौँ। तराईको उत्तरी भूभागमा चुरे शिवालिक पहाडको केही हिस्सा रहेको छ, जसलाई तराई र पहाड बिचको सीमा छुट्याउने गर्दछ। वनस्पतिमा उष्ण कटिबन्धीय सदाबहार जङ्गलहरू जस्तै साल, सिसम, खयर र बाँसका रुखहरू बढी पाइने गर्दछन्। नदी र जलस्रोतमा हेर्छ भने यो प्रदेशका प्रमुख नदीहरूमा कमला, बागमती, लालकैया, कोशी, सप्तकोशीको केही भाग, गण्डक र अन्य सासाना नदीहरू बग्छन्। यी नदीले गर्दा चाहिँ यो प्रदेशमा चाहिँ सिँचाइको लागि एकदमै उर्वरता प्रदान गरेको छ। सिमसार क्षेत्रमा चाहिँ कोशी प्रदेशको कोशी टापु वन्यजन्तु आरक्षण, जुन चाहिँ सप्तरी रह्यो, सुनसरी, उदयपुर सप्तरीको यताको भाग भयो र केही हिस्सा चाहिँ मधेस प्रदेशमा पर्छ, जुन चाहिँ जैविक विविधताका लागि एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी पर्सातिरको यो चितवन नेसनल पार्क पनि पर्सा यसैमै पर्छ जस्तो लाग्थ्यो मलाई। पर्साको भाग पनि यतैमै पर्छ है, चितवन नेसनल पार्कको थोरै भाग यता पनि पर्छ। अनि जलवायु अब हामी हेर्छौँ भने चाहिँ तापमान 15देखि 40 डिग्री सेल्सियस रहेको छ र वार्षिक वर्षा 120देखि 200 सेन्टिमिटर रहेको छ। अब मधेस प्रदेश नेपालको इतिहास, प्राचीन, पौराणिक र सांस्कृतिक रूपले समृद्ध प्रदेश हो। यस प्रदेशमा चाहिँ मिथिला सभ्यताको केन्द्र रहिरहेको छ। मिथिला सभ्यता मधेस प्रदेशको प्राचीन मिथिला राज्यको केन्द्र हो, जुन राजा जनक र सीताको कथासँग जोडिएको छ। रामायणमा जनकपुर मिथिलाको राजधानीको रूपमा उल्लेख रहेको छ। बुद्ध र जैन धर्म। गौतम बुद्ध र महावीरको समयमा यो क्षेत्र धार्मिक र दार्शनिक विचारको केन्द्र थियो। मध्यकालमा मधेस क्षेत्र सेन र मल्ल राजवंश, त्यसै गरी महिषपाल वंशको यो सिमरनगढ क्षेत्र चाहिँ यसैमा पर्ने गर्दछ। अनि प्रशासनिकमा चाहिँ 2013 सालमा मधेसका जिल्लाहरूलाई चाहिँ तराई क्षेत्रमा समूहबद्ध गरिएको थियो। त्यसै गरी 2019 सालमा नेपाललाई चाहिँ 15वटा जिल्लामा विभाजन गरियो, जसमा चाहिँ मधेस प्रदेशको क्षेत्रहरू चाहिँ पूर्वाञ्चल, मध्यमाञ्चल क्षेत्रमा समेटियो, जसमा चाहिँ जनकपुर, सगरमाथा, नारायणी अञ्चलहरू रहेका थिए।
त्यस पछाडि 2072 सालमा नेपालको संविधानले मधेस प्रदेशलाई 7वटा सङ्घीय प्रदेशको रूपमा स्थापना गर्यो। 2068मा यो प्रदेशको नाम प्रदेश नम्बर 2बाट मधेस प्रदेश राखियो। अनि मधेस आन्दोलन 62-63को मधेस आन्दोलन, त्यसै गरी 2072मा मधेसी समुदायले आफ्नो अधिकार र पहिचानका लागि आन्दोलन गरे, जसले मधेस प्रदेशको गठन र नामाकरणमा महत्त्वपूर्ण भूमिका खेल्यो। अनि जनसङ्ख्या र संस्कृति रहेको छ। जनसङ्ख्या, कुल जनसङ्ख्या 61,12,593 रहेको छ, जुन चाहिँ 2068 सालको जनगणना अनुसार। जनघनत्व 452 व्यक्ति प्रति वर्ग किलोमिटर, जुन चाहिँ नेपालको सबैभन्दा बढी हो। जनसङ्ख्या वृद्धिमा हेर्छौँ भने 2068 सालमा 54 लाख जनसङ्ख्या थियो, जसमा चाहिँ 10 वर्षमा 13%को वृद्धि भयो। अनि सहरीकरणमा चाहिँ 35% जनसङ्ख्या चाहिँ सहरमा बस्छन्, जसले विशेष गरी अब वीरगञ्ज महानगरपालिका नै भयो, अनि जनकपुर उपमहानगरपालिका, राजविराज भयो। अब जातीय र भाषिक विविधतामा यहाँ चाहिँ 125 जात जातिमध्ये, जसमा चाहिँ यादव 14.5%, मुस्लिम 11.6, तेली 8.3, कुर्मी 7.2, चमार 5.4 अनि मधेसी, ब्राह्मण, थारू, राजवंशी आदि रहेका छन्। नेपालको 123 भाषामध्ये ओसी भाषा यहाँ बोलिन्छ, जसमा मैथिली 45.3%, भोजपुरी 18.6%, बज्जिका 14.9%, उर्दू 5.1, नेपाली 4.2 रहेको छ। अनि हिन्दू धर्म 84.2%, इस्लाम 11.6%, बौद्ध 2.1%, जैन 0.2%। अनि जनकपुर को जानकी मन्दिर, त्यसै गरी सप्तरीको छिन्नमस्ता मन्दिर चाहिँ यहाँको प्रमुख तीर्थस्थल हो। सांस्कृतिक सभ्यता हेर्छ भने चाहिँ चाडपर्वहरूमा छठ, होली, दीपावली, दसैँ, रमजान, ईद, जितिया, सामा चखेवा, विवाह पञ्चमी, छठ पर्व मधेसको एकदमै महत्त्वपूर्ण पर्व हो। अनि नृत्य र सङ्गीतमा झिझिया, जाट जाटिन, मिथिला लोकगीत, भोजपुरी नाच रहेको छ। कलामा चाहिँ मिथिला चित्रकला, मधुबनी पेन्टिङ विश्व प्रसिद्ध रहेको छ। यो कला घरको भित्ता र कपडा अनि कागजमा बनाइन्छ। खानपानमा चाहिँ लिट्टी चोखा, ठोकुवा, दाल भात, तरकारी, सातु, सत्तु अनि माछा भात र विशेष गरेर माछा चाहिँ तराईको क्षेत्रमा अलिक बढी नै हुन्छ है। अनि मधेस प्रदेशले नेपालको कुल राष्ट्रिय उत्पादनको जिडिपीको 14% योगदान गर्छ। आर्थिक सर्वेक्षण 2075-76 अनुसार 6.2% यसको आर्थिक वृद्धि रहेको छ। यहाँको अर्थतन्त्र कृषि, व्यापार, उद्योग र धार्मिक पर्यटनमा आधारित छ। कृषि क्षेत्र मुख्य क्षेत्रमा चाहिँ अर्थतन्त्रको आधार रहेको छ यो प्रदेशको, जसमा 60% जनसङ्ख्यालाई रोजगारी दिन्छ भने 35% यसको कुल राष्ट्रिय उत्पादनमा योगदान रहेको छ। बालीमा चाहिँ धान, गहुँ, मकै, उखु, दाल, तेहलन, माछा, तरकारी, आँप अनि लिची रहेको छ। माछा पालनमा चाहिँ मधेस नेपालको माछा उत्पादनको केन्द्र, वार्षिक 1 लाख मेट्रिक टन यहाँ माछा उत्पादन हुने गरेको छ। अब व्यापार चाहिँ भारतसँग खुल्ला सिमाना भएको कारणले गर्दा वीरगञ्ज, सिराहा, त्यसै गरी जटै, धनुषा चाहिँ यसको मुख्य व्यापारिक केन्द्र हो। अब बजारहरूमा चाहिँ नेपालको वीरगञ्ज गेटवे टु नेपाल भनेर पनि हामी वीरगञ्जलाई चिन्ने गर्छौँ होइन। त्यस पछाडि अब तेर्सो मुलुकसँग चाहिँ व्यापार गर्न सहज रह्यो। अब उद्योगमा चाहिँ वीरगञ्जमा, जनकपुरमा, राजविराजमा प्रमुख उद्योगहरू रहेका छन्। उत्पादनमा चाहिँ उखु, जुट, सिमेन्ट, औषधि, अनि त्यस पछाडि त्यो सुर्तीको के भन्छ त्यो के अरे हाम्रो उके सुपारीहरू पनि यहाँ हुन्छ। वित्तीय संस्थामा चाहिँ 140वटा वाणिज्य ब्याङ्कहरूको शाखा रहेको छ, 140वटा विकास ब्याङ्कको, 35वटा वित्तीय कम्पनीको, 200वटा जीवन बिमा कम्पनीको र 100वटा गैर जीवन बिमा कम्पनी यानि कि नन लाइफ इन्सुरेन्स, निर्जीवन बिमा कम्पनी। धार्मिक पर्यटनबाट चाहिँ यस प्रदेशबाट 10% राजस्व आउँछ। आकर्षणमा चाहिँ जानकी टेम्पल, जानकी मन्दिर जनकपुर, गढीमाई मन्दिर बारा, कोशीटाप्पु सप्तरी अनि परशुराम कुण्ड बारा रहेको छ। अनि गरिबी चाहिँ निक्षेप गरिबी 15.6% रहेको छ भने बहुआयामिक गरिबी 12.4% रहेको छ। बेरोजगारी दर 11.5% रहेको छ, जुन चाहिँ नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 अनुसार। पूर्वाधारमा हेर्छ भने चाहिँ महेन्द्र र हुलाकी राजमार्गले प्रदेशलाई पूर्वदेखि पश्चिमसम्म जोड्छ। अनि वीरगञ्जदेखि काठमाडौँसम्म चाहिँ तराई मधेस फास्ट ट्र्याक चाहिँ निर्माण भइरहेको छ, जुन चाहिँ 70 किलोमिटरको रहेको छ। रेलवे चाहिँ जनकपुर जयनगर रह्यो। अनि हवाई सेवामा चाहिँ जनकपुर र राजविराज विमानस्थल रहेको छ। लगानी सम्मेलनमा चाहिँ मध्य प्रदेशले 100 अर्ब रुपियाँका 50 आयोजनाहरू घोषणा गरेको छ, जसमा चाहिँ कृषि, उद्योग र पूर्वाधारलाई प्रोत्साहन गरिनेछ। अनि पर्यटन र प्राकृतिक आकर्षणमा मध्य प्रदेश धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटनको केन्द्र हो, जसमा चाहिँ जानकी मन्दिर, जनकपुर धाम, धनुषा, सीता र रामको विवाह स्थल, हिन्दूहरूको प्रमुख तीर्थस्थल, त्यसै गरी वास्तुकला मिथिला शैली, सुन्दर नक्सी अनि गढीमाई मन्दिर बारा रहेको छ। प्रत्येक 5 वर्षमा गढीमाई मेला लाग्छ र लाखौँ भक्तजनको सहभागिता हुन्छ। यसमा चाहिँ पशु बलि दिने गर्दा यो क्षेत्र अलि चर्चामा पनि आएको छ विशेष गरी है। अनि कोशी टापु वन्यजन्तु आरक्षण रहेको छ, जुन चाहिँ सप्तरीमा रह्यो। सप्तरी केही भागमा 175 वर्ग किलोमिटर, जसमा चाहिँ जङ्गली राँगा यानि कि अर्ना, जङ्गली भैँसी भन्ने पनि भयो, अनि डल्फिन, त्यसै गरी 400 भन्दा बढी प्रकारका चराचुरुङ्गी। परशुराम कुण्ड बाह्रमा रहेको छ, धार्मिक तथा प्राकृतिक तीर्थस्थल। अनि आकर्षणको केन्द्रमा चाहिँ मधुबनी चित्रकला, मिथिला उत्सव, सांस्कृतिक मेला रहेको छ। प्रदेश सभा चाहिँ जसमा चाहिँ 107वटा सांसद रहेका छन्, 64वटा प्रत्यक्ष निर्वाचन प्रणालीबाट, त्यसै गरी 43वटा समानुपातिक राष्ट्रिय प्रतिनिधित्वमा चाहिँ यहाँदेखि 32 सिट रहेको छ। अनि प्रशासनिक विभाजनबाट हेर्छ भने चाहिँ 8वटा जिल्लाहरू धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिराहा, सप्तरी रह्यो। स्थानीय तहमा चाहिँ 136वटा, 3वटा महानगर उपमहानगरपालिका, यो चाहिँ यहाँ रङ छ है त, एउटा महानगरपालिका, 3वटा चाहिँ उपमहानगरपालिका, 41वटा नगरपालिका, 89वटा गाउँपालिका, त्यसै गरी वडा चाहिँ 1365, त्यसै गरी 7000 भन्दा बढी चाहिँ निर्वाचित सदस्यहरू रहेका छन्। न्यायपालिका जनकपुर उच्च अदालत, वीरगञ्ज र राजविराजमा पनि यसको इजलास रहेको छ। प्रत्येक जिल्लामा जिल्ला अदालत पनि रहेको छ। शिक्षा तथा पुस्तकालयमा जनकपुर, वीरगञ्ज र राजविराजमा विश्वविद्यालय र क्याम्पसहरू रहिरहेका छन्। अनि ग्रामीण क्षेत्रमा चाहिँ शिक्षाको अभाव रहेको छ। पुस्तकालय चाहिँ यस प्रदेशमा 150वटा रहेका छन्। अनि शैक्षिक सुधारमा कार्यक्रमहरूमा चाहिँ मिथिला र भोजपुरी भाषालाई चाहिँ प्राथमिकता दिएको छ। अब चुनौती र अवसरहरू हेर्छ भने 15.6% गरिबीको रहेको छ। अनि बहुआयामिक गरिबी 12.4, 11.5% बेरोजगारी रहेको छ। कमला र बागमती नदीले यहाँ चाहिँ बाढीले गर्दा यहाँ धेरै समस्या पारेको छ। अवसरमा चाहिँ कृषि, माछा पालन, फलफुल खेतीको विस्तार रहेको छ। भारतसँगको सीमा व्यापारको बढी सम्भावना, पर्यटन, धार्मिक र सांस्कृतिक पर्यटनको विकास, पूर्वाधार, द्रुत मार्ग र रेलवे समृद्धिको यो प्रदेशमा चाहिँ ढोका खोलेको छ। ल, हजुरहरूलाई चाहिँ आजको मधेस प्रदेशको बारेमा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस् त, धन्यवाद।